नमस्कार, म सुमेरु। आज म तपाईहरूलाई सङ्गीत प्रेम र त्यागले भरिएको एक अनुपम साङ्गीतिक कथा सुनाउने अनुमति चाहन्छु। हिजो म अस्ट्रेलियाको सुन्दर सहर पर्थमा आयोजित एक भव्य साङ्गीतिक कार्यक्रम हेर्न गएको थिएँ। कार्यक्रम थियो वेस्ट अस्ट्रेलियन ओपेराद्वारा his majesty थिएटरमा प्रस्तुत गरिएको एउटा विश्व प्रसिद्ध अपेरा ला ट्राभिआटाको पहिलो दिन त्यो थियो। पहिलो दिनमा त्यहाँ सबै अतिथिहरूलाई, गेस्टहरूलाई बोलाएर कतिपयलाई त्यो सो फ्रीको रूपमा पनि देखाइएको थियो र त्यो सोलाई मैले पनि कुनै संस्थाको माध्यमबाट निःशुल्क रूपमा हेर्ने अवसर प्राप्त गरेको थिएँ। यो अपेरा इटलीका महान सङ्गीतकार जुसेप्पे भेर्डीले रचना गरेका हुन्। कथा यो प्रेममा आधारित हो, तर त्यो प्रेम केवल रमाइलो होइन, त्याग, पीडा र समाजको कठोर दृष्टिकोणले भरिएको छ भन्ने कुरा यो अपेरा हेरिसकेपछि सहजै अनुमान गर्न सकिन्थ्यो। यो कथाकी प्रमुख पात्र थिइन् पेरिसकी धनी र चर्चित दरबारिया महिला भेलिटिना भ्यारेली, जुन यस कथाको प्रमुख पात्र मात्रै नभई यो कथाको केन्द्रबिन्दु र केन्द्रमा र चासोको विषय पनि थिइन्। एक दिन उनको एक प्रतिष्ठित परिवारका युवक अल्फ्रेडो जर्मोट आउँछन् एक दिन उनको घरमा, जुन दिनमा त्यहाँ एउटा ठुलो पार्टीको आयोजना गरिएको थियो। यी महिलाको घरमा त्यस्ता पार्टीहरू पहिला पहिला पनि हुने गर्थे, तर त्यो कुरा यो कथामा नगरिए पनि कथाको पहिलो भागमा ककटेल पार्टी नै आयोजना गरेको देखाइएको छ र त्यो एक दिन गरेको पार्टीमा आउने ती युवक अल्फ्रेडो जर्मोट त्यहाँ आउँछन्, जो यो अपेराका अर्का मुख्य पात्र बन्छन्। र उनीले त्यो पार्टीमा भेलिटालाई लामो समयदेखि आफूले प्रेम गरेको कुरा बताउँछन् र विभिन्न कुराकानी गरेपछि उनीलाई प्रेम साथ प्रस्ताव पनि मन मनले राख्छन् र व्यक्त पनि गर्छन्। यही कुराकानी र यही साँझको बेङ्क्वेट अथवा डिनर कार्यक्रम अथवा भोजबाट यो एक गहिरो प्रेम कथा सुरु हुन्छ। समय बिस्तारै बिस्तारै बित्दै जान्छ अनि एक दिन उनीहरू दुवै एक अर्काको जीवन बन्न पुग्छन् अथवा जीवन साथी बन्न पुग्छन्। तर समाज र परिवारको दबावले त्यो प्रेम सहज रहँदैन, किनभने यिनी जो महिला थिइन्, यिनी दरबारियाका धनी उच्च खानदानकी महिला थिइन्। जसित प्रेम भएको थियो ती पुरुष अथवा ती युवक अथवा अल्फ्रेडो जर्मोट एक मध्यम उच्चस्तरीय प्रतिष्ठित परिवारका व्यक्ति थिए, जसले सामाजिक इज्जतलाई अति नै महत्त्वपूर्ण ठान्ने परिवार त्यो थियो। र समाज र परिवारको जब यसमा दबाब सिर्जना भयो, त्यो प्रेम क्रमशः घट्दै गयो। कस्तो अवस्था, love is like the moon, when it does not increase, it decrease बाहिरले भने जस्तो जब चन्द्रमा घट्दै जान्छन् भन्ने जुन कुरा गरिएको छ, यो प्रेम पनि चन्द्रमा जस्तै बन्न पुग्यो भनेर भन्दा पनि बुझ्दा पनि हामीले हुन्छ। एक दिन यही प्रसङ्गमा अल्फ्रेडोका बुवा जर्जियो जर्मन्ट ले पनि भेलेटिनालाई भेटेर यो प्रेम त्याग्नको लागि उनीहरूले अनेक कुराहरू गर्छन् र त्याग गराउनको लागि र आफ्नो छोरासँग त्यो प्रेमबाट टाढा रहन र प्रेम नगर्न कुरामा उनीले निकै ठुलो दबाब दिन्छन् यो साङ्गीतिक यो अपेराको पात्रको रूपमा। र यस्तो ठुलो अवस्था सिर्जना भइसकेपछि पहिला प्रेममा बाँधिएर ग्रामीण गाउँमा बसेका यी दुईटा प्रेमीहरू पनि र त्यो प्रेम त्याग्नको लागि विशेष गरेर त्यही दरबारिया महिला बाध्य हुन्छन्। उनलाई प्रेम त्याग्नको लागि बाध्य बनाइन्छ। उनले धेरै बिन्ती भाव गर्छिन्, तर उनका बुवाले पनि धेरै कुराहरू उनलाई कुरा गर्छन् र अन्तिममा त्यो प्रेम उनीको बुवाको कारणबाट अगाडि बढ्न सक्दैन। र यस्तो हुँदाहुँदै यो अपेराको अन्तिम दृश्यतिर हामी आइपुग्छौँ र त्यहाँ धेरै विषय कुराकानीहरू हुन्छन्, तर यो सबै यो छोटो उसमा प्रस्तुत गर्न सम्भव छैन। अन्तिम दृश्य अत्यन्तै मार्मिक हुन्छ। अन्तिममा भेलिटा बिरामी पर्छिन् र आफ्नो अन्तिम साससँग उनले सङ्घर्ष गरिरहेकी हुन्छन्। उनको जीवन र मृत्युको दोसाँधमा रहेकी हुन्छन्। तर यो सत्य थाहा पाएपछि, यो कुरा कतैबाट उनीमा पुगिसकेपछि अथवा कुनै माध्यमबाट उनीले यो उनको पूर्व प्रेमिकाले थाहा पाइसकेपछि फेरि एकचोटि उनी अल्फ्रेड त्यहाँ उनीलाई भेट्न आइपुग्छन्। तर समयले नेटो काटिसकेको हुन्छ र धेरै समय गइसकेको हुन्छ। उनको रोग अगाडि बढिरहेको हुन्छ। उनीलाई डाक्टरहरू आएर पनि केही दिनको मात्रै बाँच्ने कुराहरू बताइरहेका हुन्छन् र तर प्रेम रहे पनि उनको जीवन सकिनपट्टि अथवा समाप्त हुनपट्टि लाग्छ र करिब नाटक यो वियोगान्त भएर अन्तिममा भेलेटाको अन्त्यपछि यो नाटक पनि समाप्त हुन्छ र यो दुखान्त नाटक हेरेर सबै भाव विभोर हुन्छन्। हल बीचबिचमा तालीले यो कथानक कुराहरू गर्दा गर्दै जुन त्यहाँ बजेको सङ्गीत हुन्छ, सङ्गीतको झर्कारले मानिसहरूका दर्शकहरूका हातका तालीहरू बजिरहेका हुन्छन् र ती पात्रहरू खेलिरहेका उनीहरूलाई हौसला प्रदान गरिरहेका हुन्छन्। ती पात्रहरू पनि अन्तिममा दर्शकहरूसँग आएर सबैले आफ्नो अनुहारहरू एकमुष्ट रूपमा स्टेजमा देखाउँछन् र अन्तिममा पर्दा तर खस्छ र यो अपेराको अन्त हुन्छ। यसरी हेर्दा ला ट्राभियाटा केवल एउटा साङ्गीतिक नाटक होइन, यति मात्र होइन, हामी त्यसलाई त्यति मात्र भन्न मिल्दैन। यो प्रेम, त्याग र मानव संवेदनाको गहिरो कथा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आजको लागि यति नै, फेरि भेट गरौँला। हामी यही प्रसङ्गको नेपालका अन्य हाम्रा गीति कथाहरूसँग पनि हामी त्यसलाई जोडेर हेरौँला र अगाडि बढाउँला। त्यति बेलासम्मको लागि म यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।